यो कार्यक्रमले पनि लगभग हाम्रो कार्यक्रम हामीले गर्न खोजेको ट्राफिक सचेतनाको कार्यक्रम चाहिँ भव्यताका साथ सफल हुन्छ भन्ने कुराको चाहिँ अनुभूति मैले गरेको छु। यसमा नेपाल सरकार, ट्राफिकसँग सम्बन्धित स्टेक होल्डर्सहरू लगायत सम्पूर्ण भाइ बहिनीहरू, ललितपुर महानगरपालिकाको एकदमै हाम्रो स्मार्ट ट्राफिक अफिसर सीताराम हाचितु लगायत उहाँको मातहतमा रहनुभएका हाम्रा ललितपुर महानगरपालिकाका प्रहरी भाइ बहिनीहरू लगायत सबैको गरिमामय उपस्थितिले चाहिँ यो कार्यक्रम भव्यताका साथ सफल हुन्छ भन्नेमा कुनै अत्युक्ति नरहला। अब मलाई धेरै कुरा भन्नु छैन, मात्र यो चाहिँ ट्राफिक सचेतना कार्यक्रम र हालसालै हामीले यो इन्टेलिजेन्ट ट्राफिक लाइटको स्थापना गऱ्यौँ र त्यसलाई सञ्चालनमा ल्यायौँ र सञ्चालनमा ल्याउँदै गर्दाखेरिको अवस्थामा it was a bit difficult job, अलिक गाह्रो काम चाहिँ रहेछ। यो चाहिँ हामीले प्राविधिक रूपमा इन्स्टलेसन गरिसकेपछि यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अलिकति साह्रो गाह्रो पर्यो। तर अब यो ट्राफिक लाइट 365 दिन अनवरत, अविच्छिन्न र श्रृङ्खलाबद्ध तवरले बल्छ, कहिले पनि निभ्दैन। कथम कदाचित भिभिआइपी मुभमेन्ट हुँदाखेरि हामीले यसमा चाहिँ एडजस्ट गर्छौँ कि भिभिआइपीलाई चाहिँ गो टाइम बढी राख्छौँ, रेड टाइम चाहिँ हामी घटी गर्छौँ, तर it does not stop at all है त। एउटा मेसेज यो हो कि यो चाहिँ भिभिआइपी मुभमेन्ट भयो भनेर सिस्टम बिगारेर त्यो चाहिँ म्यानुअली चलाउने नो वे, त्यसरी चाहिँ चल्दैन। यो चाहिँ अनवरत रूपले 24 घन्टा 7 दिन 365 घन्टा 365 दिन चाहिँ यो चाहिँ चल्छ। एउटा कुरा यो हो। र अर्को कुरा के त भन्दाखेरि हामीलाई सुरु सुरुमा अलिकति डाउट लागेको थियो, यो ट्राफिक लाइटले काम गर्ला, जनता जनार्दनले यसलाई चाहिँ पत्याउला अथवा भेहिकलहरूले, ड्राइभर साहबहरूले यसलाई मान्ला कि नमान्ला भन्ने चाहिँ अलिकति डर पैदा भएको थियो। तर हामीले एक्सपेक्ट गरेको भन्दा पनि धेरै राम्रोसँग यसले काम गरिरहेको मैले भेट्टाएँ। यो ट्राफिक लाइट राखिसकेपछि म चाहिँ 3, 4, 5, 6 दिन मध्यरातमा पनि आफैले गाडी लिएर चाहिँ घुम्न गएँ। मजाले सबैले मान्दो रहेछ, कोही पनि दायाँ बायाँ कोही पनि नहुँदाखेरि पनि त्यहाँ चाहिँ रेड लाइट छ भनेदेखि ऊ चाहिँ रोकेर मजाले ट्राफिक नियमलाई चाहिँ पालना गरेको मैले पाएँ। र यसमा एउटा सिस्टम पनि छ, यसले चाहिँ कुन चाहिँ ट्राफिकले, कुन चाहिँ गाडीले अथवा मोटर बाइकले, चाहे त्यो इम्पोज नम्बर होस् या नहोस्, कुनै चाहिँ नियम भाइलेट गरेको छ भने सिस्टमले चाहिँ देखाउँछ कि फलाना नम्बरको गाडीले चाहिँ सिस्टम भाइलेट गरेको छ भनेर देखाउँछ। तसर्थ अब हामी एक महिना नाग्यौँ, अब उपरान्त अब हामीले चाहिँ यो सिस्टम अन्तर्गत जसले चाहिँ यसको चाहिँ नियम बिगार्छ, रेडमा चाहिँ जान खोज्छ, गयो, त्यसलाई चाहिँ अब हामी कारवाही गर्छौँ अब उपरान्त। यो चाहिँ हाम्रो प्रतिबद्धता हो। यसमा चाहिँ हाम्रो ट्राफिक एसएसपी साहबले हामीलाई प्रतिबद्धता जनाइसक्नु भएको छ। We will cooperate you mister mayor भनेर चाहिँ उहाँले भनिसक्नुभयो। त्यसको लागि चाहिँ thank you so much. अब मलाई अरू कुरा धेरै भन्नु छैन। महानगरपालिकाले अहिलेसम्म यो महानगरलाई we just want to convert this city into a smart city, but how भन्ने सन्दर्भमा एकैचोटि महानगरलाई चाहिँ स्मार्ट सिटी बनाउन सकिँदैन, because the Rome was not build overnight. बिस्तारै बिस्तारै गर्दै जाने हो। यो सन्दर्भमा चाहिँ अब हामीले ट्राफिक लाइटको सन्दर्भमा जुन एउटा सानो सेक्सनमा 5वटा बत्ती हामीले हाल्यौँ, यसको इफिसियन्सी, यो चाहिँ we find this very efficient, एकदमै राम्रोसँग चलिरहेको सन्दर्भ छ। तसर्थ मैले घोषणा गरिसकेँ, नेक्स्ट इयर अर्को वर्ष अहिले पुल्चोक कुपन्डोलबाट जावलाखेलसम्मको ट्राफिक लाइटको व्यवस्थापन गरेकोमा अर्को वर्ष हामी चाहिँ पुल्चोकबाट मङ्गल बजार हुँदै ग्वार्कोसम्म एउटा रुट, जावलाखेलबाट लगनखेल हुँदै हरसिद्धिसम्म दोस्रो रुट र जावलाखेलबाट एकान्त कुना भैँसेपाती हुँदै चुनखेलसम्म बुङ्गमतीसम्म तेस्रो रुट, यो तिनवटामा चाहिँ हामी अर्को वर्ष चाहिँ ट्राफिक लाइट इन्स्टलेसन गर्छौँ। यो कुरा यहाँहरूलाई चाहिँ मैले जानकारी गराएँ।
अब मलाई चाहिँ एकदमै पिर लाग्ने कुरा के त भन्दाखेरि हाम्रो अघि हाम्रो एसएसपी साहबले भन्नुभयो जस्तै धेरै मान्छे अकालमा मृत्यु भइरहेछ। हाम्रो यो कुसुन्तीमा लगभग 22 जना मान्छेहरू, म मेयर भइसकेपछि लगभग 22 जना मान्छेहरू ट्राफिक एक्सिडेन्टमा परेर ज्यान गुमाउनु भयो। धोबीघाट किर्तिपुर जाने चक्रपथमा लगभग 32 जना मान्छेले ज्यान गुमाइसक्नुभयो। कारण ट्राफिक लाइट पनि छैन, सडक बत्ती पनि छैन। त्यसले गर्दाखेरि चाहिँ यी दुईटा ठाउँमा चाहिँ एकदमै ठुलो जनधनको क्षति भइरहेको हामीसँग तथ्याङ्क छ। तसर्थ अहिले हामीले कुसुन्तीमा चाहिँ एउटा पुल बनाउँदैछौँ। त्यो पुल भनेको चाहिँ ओभरहेड ब्रिज हो र त्यसमा अपाङ्गता भएका व्यक्तित्वहरू पनि व्हिल चेयरमा क्रस गर्न सक्छ। व्हिल चेयरमा हामीले लिफ्ट राखेका छौँ, यता पनि लिफ्ट, यता पनि लिफ्ट, लिफ्टबाट चाहिँ क्रस गर्न मिल्ने व्यवस्थापन हामीले गरेका छौँ। र यो पुल मलाई जहाँसम्म लाग्छ अहिले सिभिल वर्क लगभग लगभग सकिसकेको छ। मलाई जहाँसम्म लाग्छ अर्को 3-4 महिनामा this project is going to complete. त्यसपछि हाम्रो अपाङ्गता भएका मित्रहरू पनि व्हिल चेयरबाट वारीबाट पारी र पारीबाट वारी जान सक्नुहुनेछ। एउटा प्रोजेक्ट यो छ। अनि अर्को प्रोजेक्ट छ, यहाँहरूलाई थाहा होला, अघि भने जस्तै धोबीघाटकै बाटोमा त्यहाँ चाहिँ धेरै मान्छेले चाहिँ अकालमा मृत्युवरण गरिसकेको सन्दर्भ छ। तसर्थ त्यहाँ पनि अहिले हाम्रो डिजाइन लगभग लगभग फाइनल भइसक्यो कि त्यहाँ पनि व्हिल चेयर र बाइसाइकलमा पनि त्यो पुल क्रस गर्न मिल्ने किसिमको व्यवस्थापन हामीले गरेका छौँ। तसर्थ यो काम पनि अब हामी अर्को वर्ष सम्पादन गर्न गइरहेका छौँ। र एउटा साह्रै नै महत्त्वपूर्ण कुरा त्यो चाहिँ तपाईँले देख्नुहुन्छ, पाटन हस्पिटलको त्यो क्रसिङमा यतातिर सञ्चय कोषको बिल्डिङ, यतातिर मानसिक अस्पताल र यतातिर चाहिँ पाटन हस्पिटल, त्यो जक्सन चाहिँ जहिले पनि डरलाग्दो भयावह अवस्थामा छ। तसर्थ त्यहाँ पनि हामीले लिफ्ट सहितको पुल बनाउनको निमित्त design has been done, design भइसकेको छ। तर एउटै कुरा के त भन्दाखेरि त्यो डिजाइन अन्तर्गत त्यहाँ काम गर्नको निमित्त हामीलाई चाहिँ अलिकति स्पेस पुगेन। तसर्थ हामीले सञ्चय कोषसँग र यतातिर मानसिक अस्पतालसँग चाहिँ हामीले भलाकुसारी गरिसकेका छौँ। र हाम्रो बैठकमा उपस्थित हुनुभएका त्यहाँका अफिसर्सहरूले हुन्छ मेयर साहब, हामी हाम्रो बसलाई भनेर यो काम चाहिँ हामी फत्ते गराउँछौँ र तपाईँलाई जानकारी गराउँछौँ भनेर उहाँले चाहिँ होमवर्क लिएर जानुभएको छ। मलाई जहाँसम्म लाग्छ निकट भविष्यमा उहाँले ओके भन्नुहुन्छ र हामीले यो पुल आउँदो वर्ष हामी बनाउँछौँ। बस यी र यस्तो कुराहरू गरेर ललितपुर महानगरपालिकाले यहाँ रहनुभएका हाम्रा नगरवासीहरूलाई हामी उहाँहरूको दिनचर्यालाई हामी सुगम बनाउन चाहन्छौँ र यो सहरलाई एउटा लिभेबल सिटी, बस्नको निमित्त लायकको सहर बनाउनको निमित्त हामी उद्यत रहेको कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब मलाई भन्ने कुरा त धेरै नै छ। अब मेयर भएको 7.5 वर्ष भइसक्यो, अनवरत रूपले अविच्छिन्न रूपले we didn't take even rest, हामी बिरामी हुँदाखेरि मात्रै हो, अदरवाइज हामीले चाहिँ त्यही रफ्तारमा काम गरिरहेका छौँ र हामीलाई खुसी लाग्छ। हामीले अलमोस्ट एभ्री डे जस्तै, अलमोस्ट एभ्री विक जस्तै हामीले चाहिँ नगरवासीहरूलाई चाहिँ हामीले नयाँ नौलो प्रडक्ट दिन हामी सफल हुँदै आइरहेका छौँ। तसर्थ यो कुरामा चाहिँ फुल स्टप लाग्दैन, पूर्ण विराम लाग्दैन, इभेन कमा पनि लाग्दैन। हामी चाहिँ निरन्तर रूपमा लागि परेको कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। अत अब मलाई धेरै लामो कुरा गर्नु छैन। महानगरपालिकाले गर्दै आइरहेको कुरा मैले आजको सन्दर्भमा ट्राफिक लाइटको सन्दर्भमा मात्रै कुरा गरेँ र मलाई खुसी लाग्छ कि आजकल बाटो क्रस गर्ने बटुवाहरूको निमित्त अति सहज भएको छ, अति राम्रो भएको छ। उहाँहरूले चाहिँ बाटो काट्दाखेरि कुनै पनि किसिमको अहिलेसम्म लपन छप्पन छक्का पन्जा एक्सिडेन्ट स्याक्सिडेन्ट हुने कुरा चाहिँ भएको छैन। यो चाहिँ अति राम्रो हो। त्यसमाथि अब आजको यो हाम्रो भाइ बहिनीहरू एक हप्तासम्म लागेर यसलाई सहजीकरण गर्दाखेरि we are going to get very very good product, very very good outcome भन्ने कुरामा म चाहिँ आश्वस्त र विश्वस्त छु। र यसको निमित्त हाम्रो भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। ललितपुर प्याप्सनलाई पनि धेरै धेरै धन्यवाद। र यसमा आज हामीलाई नेपाल सरकारका जुन सुरक्षा निकायका पदाधिकारीज्यूहरूले जुन किसिमको हामीलाई चाहिँ आश्वस्त र विश्वस्त तुल्याउनु भयो, त्यसको निमित्त पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम अब धेरै लामो पनि भइसक्यो, तसर्थ मैले अब अन्य कुराहरू नभनिकन, मसँग भन्ने कुरा त धेरै छन्, तर आजको सन्दर्भमा मात्र मैले ट्राफिक नियम अथवा ट्राफिकको पूर्वाधार इन्फ्रास्ट्रक्चरको बारेमा मैले यहाँहरू समक्ष अलिकति कुरा प्रकाश पारेँ। अब अर्को पटक यस्तै किसिमको भेटघाट हुँदाखेरि त्यो बेलासम्ममा हामीसँग पक्कै पनि नयाँ नौलो काम चाहिँ हामीले गरिसकेका हुन्छौँ। त्यो कुराको चाहिँ मैले यहाँहरूलाई जानकारी गराउने नै छु भन्दै आजको यो गरिमामय सभा, it looks quite wonderful. आजको यो कार्यक्रम हेर्दाखेरि अति चिटिक्क परेको, साह्रै राम्रो र यस्तो राम्रो काम गर्न चाहिँ हाम्रो सीतारामजी साह्रै माहिर हुनुहुन्छ। तसर्थ सीतारामजीलाई पनि धेरै धेरै धन्यवाद र उहाँलाई सहयोग गर्नुहुने सम्पूर्ण स्टेक होल्डर्सहरूलाई पनि मुडी मुडी धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम समाप्त भएको घोषणा गर्दछु।
सर्वप्रथम त म ट्राफिक नियमको पालना गर्छु र पालना गर्न लगाउँछु भन्ने कुरामा प्रतिबद्ध छ जिल्ला प्रहरी परिसर ललितपुर। र मैले अगाडि विद्यार्थी भाइ बहिनीहरू देखिरहेको छु। हाम्रो भविष्य आजको 20 वर्षपछि तपाईँ यो मञ्चमा देखिनुहुन्छ। हामी जसरी उभिएका छौँ विभिन्न क्षेत्रमा विभिन्न विधामा तपाईँहरू उभिनुहुन्छ। यो ललितपुर बनाउने काम, यो देश बनाउने काम तपाईँ विद्यार्थी भाइ बहिनीको हो। एउटा व्यक्तिले आफ्नो परिवार र आफ्नो समाजको अलिकति मान्छेलाई मात्रै सचेत गर्यो भने ललितपुरले नयाँ रूप त फड्को मारिसकेको छ, अझ अगाडि जान्छ भन्ने कुरामा विश्वस्त दिलाउन चाहन्छु। नगर प्रहरी अत्यन्तै एक्टिभका साथ यहाँको ट्राफिक व्यवस्थापनदेखि नगर प्रहरीले थुप्रै कामहरू गरेको छ। अहिले मैले लामो कुरा गरिरहन भ्याएको छैन। यद्यपि नगर प्रहरीलाई मेरो के सुझाव छ भने कतै हामी रिङ रोडभित्र त खुम्चिएका छैनौँ, रिङ रोड बाहिर पनि हाम्रो क्षेत्र छ, त्यस कारणले त्यतापट्टि पनि जाउँ, प्रहरीसँग सहकार्य गर्नुहोस्, ट्राफिकसँग सहकार्य गर्नुहोस्। न्यु रोड बाहिर पनि ललितपुर महानगरपालिका हो, त्यसलाई सचेत गर्दै अझ अगाडि जाउँ। त्यो कुरामा जिल्ला प्रहरी परिषद ललितपुरको तर्फबाट यहाँहरूलाई पूर्ण साथ हुनेछ भन्दै ललितपुर नगरपालिकाको कार्यक्रममा हाम्रो साथ रहनेछ र हाम्रो जिल्ला प्रहरी परिषदको रूपमा यहाँहरूको साथ रहनेछ भन्ने आशाका साथ यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद। जय नेपाल।
यहाँ उपस्थित विभिन्न निकायका विशिष्ट व्यक्तित्वहरू, सकल दर्जाका नेपाल प्रहरी, सशस्त्र प्रहरीका अधिकृत साथीहरू, ललितपुर महानगरपालिका प्रहरी प्रमुख लगायत सम्पूर्ण प्रहरीहरू, उपस्थित विद्यार्थी भाइबहिनीहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण उपस्थित जनहरू, सडक सुरक्षा जीवनको रक्षा, यो फकत एउटा नारा मात्र होइन। यो त हामी वरिपरि सबैको जीवन रक्षा हो, कवच हो यो। यही मान्यतालाई हामीले अगाडि बढाएर लग्यो भनेदेखि एउटा सुरक्षित समाज निर्माण हुन्छ। हामी गर्दैछौँ कि सडक सुरक्षा भनेको छिटो गन्तव्यमा पुग्नु होइन, सुरक्षित गन्तव्यमा पुग्नु हो। र अहिले ट्राफिक, अहिले यो काठमाडौँ उपत्यका प्रहरी कार्यालयको दुर्घटनाको अवस्था भन्नुहुन्छ भने विगतको तुलनामा घटे तापनि मैले अहिले यही पौष महिनाको मात्रै तपाईँहरूलाई तथ्याङ्क दिन्छु भनेदेखि पौष महिनामा मात्रै सडक दुर्घटनाबाट 20 जनाको मृत्यु भएको छ, मङ्सिरमा 17 जनाको छ, यो किसिमको रेसियोमा छ। र यो दुर्घटना चाहिँ दुई पाङ्ग्रे सवारी साधन चालक र त्यहाँ पछाडि बस्ने र पैदल यात्रीहरू, यसलाई मध्यनजर राखेर अहिले हामीले चाहिँ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विशेष गरेर दुई पाङ्ग्रेलाई फोकस गरेर 2 मिनटको एउटा सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिराखेको छ। र यो तथ्याङ्क अझ मैले यो भन्छु कि हामी ट्राफिक नियमको पालना भन्छु, ट्राफिक नियम सबैलाई सचेतना भन्छु, ट्राफिक नियम सबैलाई थाहा छ, मात्रै यहाँ अभाव छ त्यसलाई लागू गर्ने, कार्यान्वयन गर्ने, हाम्रो व्यवहारमा चेन्ज ल्याउने त्यो हामीले गरेको छैनौँ। त्यसै कारणले यो दुर्घटनाहरू निम्तिरहेको छ। र यो जुन मैले तथ्याङ्क भने यसमा चाहिँ त्यो 20 जना परिवारको अवस्था के होला, त्यो मात्रै होइन कि यस महिनामा 17 जना गम्भीर घाइते हुनुभएको छ। ती गम्भीर घाइते र विगतमा भएका गम्भीर घाइते जसले घरमा एउटा वास्तविक जीवन बिताइरहेको छ, त्यसलाई सोध्नुहोस् त्यो एक सेकेन्डको मूल्य कति हुन्छ भनेर। हामीमा त्यो एक सेकेन्डको मूल्य हामीले गरेका छैनौँ, लापरवाही छ, त्यही कारण पछि पछुताउनु पर्ने भए केही छैन। र यस्तो किसिमको नहोस् भन्ने किसिमले अहिले हामीले चाहिँ ललितपुर महानगरपालिकासँग समन्वय गरेर यो सचेतना गरेको हौँ। यसले केही थप हामीले सचेतना गराउन सक्यौँ भनेदेखि यो कार्यक्रमको उपादेयता हुनेछ। नजिकको तीर्थ हेला भन्छन्, अहिले वास्तवमा भन्यो भने मैले ललितपुर आउँदाखेरि हाम्रो यो कुनै युरोपभन्दा कम छैन हेर्नुहोस्, तर हामीले यसलाई हेर्ने किसिमको फरक किसिमको छ। र एउटा लिडरसिप राम्रो भयो भनेदेखि कति चेन्जेस गर्न सक्छ भन्ने कुरा एउटा उदाहरण हामीले यहाँ देख्न सक्छौँ। र यही अनुसार हामीले अहिले ललितपुर महानगरका यो प्रहरीसँग काठमाडौँ महानगरपालिका प्रमुख, काठमाडौँ महानगरपालिकाका प्रहरीहरू, महानगरीय प्रहरीहरूसँग एउटा समन्वय गरिरहेका छौँ। र अहिले काठमाडौँ महानगरका प्रहरीहरूसँग पनि हामीले अहिले मेयर साहबसँग समन्वय गरेर अहिले उहाँ पनि प्रभावित भएर उहाँका प्रहरीलाई पनि ट्राफिक तालिम दिनुहोस् भनेर हामीलाई 250 जनाको लिस्ट पठाउनु भएको छ र हामीले समन्वय गरेर छिट्टै तालिम यो पनि प्रदान गर्दैछौँ। र यी हिजै नेपाल प्रहरीको ट्राफिक प्रहरी मात्रै सडकमा थियो भनेदेखि अहिले हाम्रो बिचमा ललितपुर महानगरको यो ट्राफिक, यो महानगरीय प्रहरी पनि साथमा छ र त्यो किसिमको छनक, त्यो किसिमको त्यो जुन देख्नु पर्ने त्यो सबैले महसुस गर्नुभएको छ। र यी साथमा यीलाई गम्भीरतापूर्वक लिएर यो सचेतनामा जुन यी भाइ बहिनीहरू चाहिँ हामी यो भन्छौँ तर हामीले लागू गर्दैनौँ, हामी आफै लागू गर्दैनौँ। त्यसैले यो हामी आफैबाट सुरुवात गरौँ। नो हर्नको अभियान हेर्नु त, यो नो हर्न देख्दाखेरि यो रहन्छ, यसले हाम्रो सहरको, हाम्रो राजधानीको कति सिभिलाइज छौँ भन्ने कुरा प्रतिनिधित्व गरेको हुन्छ। नो हर्नको कारण दुर्घटनामा कमी आउँछ, यो कुरा हामीले तथ्यपछि हामी जानकारी पनि गराउनेछौँ। पहिले यो किसिमको हामीले हेरिसकेका छौँ। र यो नो हर्न यसमा पनि उमा लिइदिनुहोस्। र यो एउटा सभ्य समाज हामीले बनाउँ, सभ्य सहर बनाउँ। यी यावत कुराहरू अन्य ट्राफिक नियमका पालनहरू र अहिले मैले यो घटनाहरू भने यसमा सबैभन्दा बढी तीव्र गतिको कारण भएको छ। जबसम्म हामी कुनै रेस्टुरेन्टमा जान्छौँ, कहीँ बस्छौँ, हामीलाई समयको पाबन्दी हुँदैन। तर जब सवारी साधनमा हामी चढ्छौँ तब हामीलाई चाहन्छौँ कि कहीँ पनि ब्रेक लाउनु नपरोस्, सिधै घर पुगोस्। यी किसिमका जुन हाम्रो मनस्थिति छ त्यसमा चेन्ज आउनुपर्छ। र प्रायः अब यो विद्यार्थी भाइ बहिनीहरूमा धेरै सचेतना आइरहेछ। यो पिँढीले माथिल्लो पिँढीलाई पनि अझै सम्झाएर एक किसिममा लिएर एउटा हामी काठमाडौँ उपत्यकाको उदाहरण हेरेर सम्पूर्ण देशभरि नै यो उदाहरण दिएर यो जुन एउटा ट्राफिकबाट हुने क्षतिलाई न्यूनीकरण गरेर गर्न सक्नेछौँ, तब मात्र हामीले हाम्रो अभियान सफल भएको ठान्नेछौँ। यी यावत कुराहरूको शुभकामना, कुनै किसिमको दुर्घटना नहोस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
ललितपुर महानगरपालिकाका प्रमुखज्यू, ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, त्यस्तै यस उद्घाटन समारोहको मञ्चमा आसीन महत्त्वपूर्ण प्रतिष्ठित महानुभावहरू र आज यस उद्घाटन समारोहमा अत्यन्त भव्य र सभ्य बनाउनको लागि, सफलता बनाउनको लागि भौतिक रूपमा आफ्नो उपस्थिति दिनुभएका सम्पूर्ण साथीहरू, मैले चाहिँ आज यस शुभारम्भ कार्यक्रमबाट एउटा मृत्युञ्जय मन्त्र सबैले दिएको जस्तो लाग्छ। किनकि एउटा हाम्रो देवकर्ममा अथवा हाम्रो जुनसुकै कर्म पनि एउटा मन्त्र पाइन्छ। त्यस्तै आज हाम्रो सम्मानित व्यक्ति हो यो जिल्ला ललितपुर जिल्ला प्रमुखज्यूबाट एउटा मृत्युञ्जय मन्त्र चाहिँ दिनुभएको छ। त्यो हो, म ट्राफिक नियमको पालन गर्छु। यदि यो जीवनमा हामीले यो मन्त्रलाई सधैँ सबैले सकै ठाउँमा जो जहाँ छ त्यसलाई अवलम्बन गर्नु पर्यो। यो साँच्चै नै मृत्युञ्जय मन्त्र नै हो भनेर हामीले अनुभव गऱ्यौँ भनेदेखि हामी ट्राफिक दुर्घटनाबाट बच्छौँ। एउटा पैदल यात्रीले म ट्राफिक नियमको पालन गर्छु भनेर सोच्यो भनेदेखि, एउटा ड्राइभरले स्टेरिङमा बस्दाखेरि ट्राफिक नियमको पालन गर्छु भनेर सोच्यो भनेदेखि सायद यो हाम्रो यो दुर्घटना भन्ने कुरा हुँदैन, हुन सक्दैन र हाम्रो जीवन महत्त्वपूर्ण जीवन बच्छ। आज यो मन्त्रले आज सम्पूर्ण महानुभावको नेपालमा सरस्वती डाटा हेर्दाखेरि प्रत्येक दिन 7 जना मानिसले चाहिँ ज्यान गुमाउनु परेको छ ट्राफिक दुर्घटनामा। यो हेर्दै जाँदा एक महिनामा 210 जति जान सक्छ भने चाहिँ त्यस्तै सालाखाला वार्षिक रूपमा 2500, 2555 जति सकभर 365मा 7ले गुणा गर्दा त्यही नै हुन आउँछ। यति समय चाहिँ दुर्घटनामा ज्यान गुमाउनु पर्ने हुन्छ। त्यस कारणले यो ट्राफिक नियममा चाहिँ आज अत्यन्त राम्रो स्लोगनहरू हाम्रो पूर्ववक्ता आदरणीय सरहरूले यस सम्बन्धीमा उपयुक्तता विषयमा जानकारी गराइसक्नु भएको छ र नेपाल प्रहरीले पनि, ट्राफिक प्रहरीले पनि अथवा यो नगर प्रहरीले पनि ट्राफिक सम्बन्धी विभिन्न सचेतना कार्यक्रम सञ्चालन छ। यो कार्यक्रम हेर्दाखेरि र उपयोगिताको यो लाभेन्द्रिय सङ्ख्याले हेर्दाखेरि त मलाई लाग्छ नेपालभरि नै सबैले सिक्न पर्ने हो, यो दुर्घटना नहुन पर्ने हो। तर बाध्यतापरमा हामीले सिक्छौँ, व्यवहारमा उनीहरू भन्छौँ। अहिले पूर्ववक्ता यस हिसाबले भन्छ, आफै स्वयं आफैले मबाट परिवर्तन, संसारमा सबैभन्दा ठुलो अरूलाई परिवर्तन भएको हामी देख्न चाहने रहेछौँ, तर कहिले पनि आफू परिवर्तन हुन नसक्ने रहेछ। हामी अर्काको चस्मा लाएर हेर्नै नसक्ने रहेछौँ, आफ्नै चस्मा लाएर हिँड्न पर्ने रहेछ। त्यस कारणले सबै भएर आफू बदलौँ र त्यो नै हो। र सबैभन्दा महत्त्वपूर्ण आज एउटा सन्देश छ, म ट्राफिक नियमको पालन गर्छु, जो मैले लाएको छ यो मृत्युञ्जय मन्त्र हो। यो मन्त्र प्रत्येकले प्रत्येक ठाउँबाट जप्यो, मनन गर्यो भनेदेखि दुर्घटना हुँदैन। यो 100% हो। भगवान्ले जति आयु दिएको छ हामीलाई त्यो धावन मार्ग पार गरेर हामी वरधाम पुग्न सक्नेछौँ। यदि होइन हामीले यसलाई हामीले बाइपास गरौँ, अवहेलना गरौँ, मानेनौँ, यो एउटा साधारण अक्षरै हो भन्ने कुरा लाग्छौँ भनेदेखि हामी जतिखेर पनि दुर्घटना पर्न सक्छौँ। यो सत्यता हो। र कसैको जीवन बाँच्छ भनेदेखि चाहे त्यो गल्ती गरे भए पनि, अपराध गरे पनि, झुट्टै बोले पनि पाप लाग्दैन भनेको छ। आज यो मन्त्र दिएको छ, सायद यो पुण्य कर्म भएको छ। त्यस कारण यसलाई म अत्यन्त पालन गर्ने सम्पूर्ण महानुभावलाई अनुरोध गर्दै मेरा यो दुई शब्दहरू यही बिचमा नै अनुमति गर्छु। हस्त, धन्यवाद। जय नेपाल।
यहाँहरू सबैलाई हार्दिक धन्यवाद।